जग्गा नानीहरूको पार्क बनाउँदै रहेछ नयाँ। फलाम ग्राउन्डबाट जाँदैछ, हामी चाहिँ गरम पानी जाँदैछ एकछिनको लागि। तिर पुरा बिल्डिङ बनाएको रहेछ।
यहाँ यो पहिला च्यानघारी हो, च्यानघारी अघि भनेको न च्यानघारी, यही हो च्यानघारी।
पहिला
मान्छे त्यहाँ
च्यानघाटतिर पुरा मान्छे बस्ने बिल्डिङै बिल्डिङ भएछ, बिल्डिङै बिल्डिङै बिल्डिङ भएछ यहाँनिर।
बिल्डिङ गाडी नै गाडी छ हौ, पुरा गाडी। यहाँ स्कुलै छ अनि
गरम पानी तल्लो बाटो जाँदैछ हामी।
प्राइभेट स्कुल खोलेको छ यहाँ, देखा नि यस्तो च्यानघारी देखा, अघि च्यानघारी भन्दै थियो नि उ त्यो ठुलो क्लब अघि।
स्कुल
अब के के गेम
होटेल, जुर्मे साहबको होटेल पहिलाको पहिला सानोतिर त कत्रो बनाइसकेको छ हौ।
अहिले त सिएमले किनेको छ, सिएम। ब्रिज
ब्रिज रहेछ, ब्रिज।
यो चाहिँ गरम पानीपट्टि लाग्यो।
गरम पानी लाग्यो है, गरम पानी हेर्नु जाने अरे, तातो पानी नजाउँ भनेको, नजाउँ भनेको
20 मिनट रुकेगा ना भाइ, 15 या तो ऐसे तो थोड़ा तो लगी होगा।
न। ए किन फटाफट गरेर हिँड न,
नहीं नहीं ना है 15 10 या तो 15। हाँ ना उतने, क्योंकि अंधेरा हो रहा है, हम लोग ज़्यादा देर नहीं
तर भिडियो गरेको फोटो मारेको चलेको अन्धेरामा भिडियो भी आइपुग्नु आएन।
बाटो
जुर्मे साहबको
होमिस यता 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 कस्तो थियो कि धान खेती थियो पुरो होटल भएको
खेतीबारी छ यहाँ। कच्ची बाटो हो यो,
अनि यहाँ चाहिँ कच्ची, उतादेखि त ऊ पारी जाने पनि कच्ची, यता पनि कच्ची। मान्छे वाकमा आएको।
गरम पानी जाने बाटो, तल्लो बाटो, तल्लो बाटो,
यो गनाउने पानी यहाँ छ है, गनाउने पानी उयो पहिला थिएन,
तल्लो बाटो रहेछ। खोलै खोला बनाएको रहेछ कच्ची अहिले नयाँ बाटो। गरम पानी जाँदैछ है साथमा, नजाउँ भनेको छ्यामा जाउँ न त जाउँ अरे।
भोलि टाइम पाउँदैन नि त, पर्सि त हिँडिहाल्छ।
गाडी भाडा लिएर चाहिँ जाँदैछु हामी धिराङको गरम पानी। अनि खोलै खोला उयो बाटो खोलेको रहेछ नयाँ, त्यहाँबाट जाँदैछु। सुषमा बहिनी, म, दुईवटा नानी, आशिष हो। हेर्नुहोस् धिराङको गरम पानी जाँदैछु। साँझै भइसक्यो, 5 5:30 बेसी भइसक्यो। अनि तर पनि जाने जाने अरे यिनीहरू।
जाने होइन, अब लगेको त टाइम पाउँदैन नि त, भोलि भोलि अँध्यारो हुन्छ कि।
बहिनीले लाने लाने अरे, नजाउँ भनेको पनि जाँदैछु।
आज
अनि गरम पानी, गरम पानी आइपुगेँ साँझमा, साँझमा आइपुग्यो साथी हो।
धुलो हावाले आज यहाँ भाइ यहाँ
अनि चाहिँ आइपुग्यो हामी साथी हो। यो चाहिँ एकदम धिराङको गरम पानी नजारा हेर्नुहोस् है, नजारा पनि चाहिँ माथिबाट सिँढीबाट हो, तर अहिले हामी चाहिँ सर्टकट आएको तल तल। तातो पानी है साथी हो, तातो पानी एकदम। यो 24 घन्टा तातो पानी बस्छ यहाँ। अनि हामी पहिला एकचोटि आएको थियो तातो पानी। यो पहिला हाम्रो नानीको बाबाहरू चौकीदार पनि बसेको थियो यहाँ, पुरा वालहरू गरेको बसेको हो। नानीहरू आउने बित्तिकै हो छैन खेलेर, पुरा हावा आउँदैछ नि त आज फेरि गरम पानी, हावा पुरा आउँदैछ साथी आज। गरम पानी, धिराङको गरम पानी है साथी हो, यो तातो पानी नेपालीले भन्छ तातो पानी। यहाँ होटेल छ, यो होटेल छ हो। होटेल नुहाइ धुवाइ गरेर नुहाउँदैछ मान्छे, गरम पानी खै मान्छे नुहाउँदैछ क्या गर्दैन, केटी मान्छे नुहाउँदैछ, केटी मान्छेहरू नुहाउँदैछ तातो पानी।
गर्नु क्या यहाँ हाम्रो अर्को कति गरेको त्यो बङ्गाली
केटी मान्छेकोमा चाहिँ केटी नुहाउँदै रहेछ यहाँ चाहिँ।
यहाँ त खाली रहेछ, सफा गर्ने होला।
यो चाहिँ एकदम तातो पानी है साथी हो,
मेन चाहिँ यो
एकदम गरम पानी हो।
गन्ध रहेछ नि त आज पानी उयो भयो,
हामी चाहिँ नुहाउँदिनँ, तातो छ यो पानी, एकदम मन तातो, नुहाउने खालको पानी हो यो, गरम पानी।
आज मैलाहरू हावा चलेर अनि धुलो भएर
गरम पानी आइपुग्यो साथी हो। हामी हाम्रो अब हाम्रो गाउँतिर चाहिँ यति छैन, अब नेपालतिर चाहिँ तातो पानी भन्छ, तातो पानी। तर हामी यहाँ चाहिँ गरम पानी दामी छ नि, किन पसेको।
चिसो भइसक्यो
तर यहाँ दुनियाँ आएर सुबिङ, यहाँको सुबिङ, यहाँ उतातिर ठन्डा सुबिङ हुन्छ, यहाँ चाहिँ गरम गरम सुबिङ।
गरम पुरा भस्ती भइसक्यो पानी। यसो गर्नु खुट्टा त कमसेकम गर्नु,
मैले जुत्ता लगाएको छु हौ,
बिमार पो ए म त
सुषमालाई चाहिँ देखाउनु पर्ने आफै तातो भएको पानी कस्तो छ। सुषमा, यो केटा मान्छेहरू नुहाउने हो यहाँ चाहिँ, उता लेडिज नुहाउँदै रहेछ, मैले भिडियो नगरेको लेडिज मान्छेहरूको।
खुट्टा हाल भन्न यिनीहरूलाई खुट्टा हाल,
सुषमा आइज न यहाँ, पानी छामेर हेर, यहाँ आइज। अलिक पिङ खेल्नुको हतार, अब यसले विश्वास गर्दैन, यहाँ हेर्न भन्नु पर्यो भनेको त पिङ खेल्नुको हतार।
पानीमा खुट्टा हाल, खुट्टा हाल, खुट्टा हाल भनेको खुट्टा हाल। यो तर आज सफा गर्दैछ।
यहाँको सुबिङ हो हेर सुषमा, न बस मुनि हो त्यही मात्रै जा, उता नजा।
खुट्टा मात्र, खुट्टा मात्र। भयो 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 भयो।
गन्ध कस्तो छ सुषमा पानी?
सुनमा लिपेर आयो त्यहाँ
दामी छ।
कतिको तातो छ?
लड्ला लड्ला चिप्लेर लड्ला खै साइडमै जाएर अस्ति नुहाएको हामी त, आज चाहिँ गन्दा भएछ भोलि
नुहाउने खालको मन तातो, यो भगवान् कुदरतले बनाएको तातो। नजाउँ उँधो, त्यहाँभन्दा उँधो नजाई, पुरा हावा आउँदैछ, जानुपर्छ।
हावाले पुरा उयो गिराइछ
कस्तो छ गुजरातको गरम? भगवान्ले तताइदिएको पानी हो यो, थाहा छ? थाहा पायो?
नुहा भनेर।
कस्तो छ बोजू भन्दै थियो नि, हो यो बाजेहरूले बनाएको त पहिला उयो वालहरू सबै बाजेहरू बसेको बनाएको। लु भयो, देख्यो? यो नानीले पनि देख्यो गरम पानी?
म त आएको अस्ति नुहाएको हामी नुहाएर
हाँ आयो नुहायो? हामी चाहिँ नुहाउने होइन, सिर्फ भिडियो गर्नु आएको। दामी रहेछ। आशिष तातो छ? नुहाइ नुहाइ। अहिले त्यहाँ ड्राइभरले भाडा बढाउँछ नि, यहाँ रिजर्भमा आएको ड्राइभरले अहिले पिङ खेलेर बस्यो भने चाहिँ भाडा बढाउँछ नि फेरि। मान्छेहरू लेडिसहरू नुहाउँदो रहेछ यतापट्टि चाहिँ, लेडिसहरू नुहाउँदो रहेछ, त्यही कारणले बुद्ध भगवान् होम मानि पेमे होम मानि पेमे लेडिसहरू नुहाउँदैछ यता चाहिँ। अनि मैले तल भिडियो चाहिँ नगरेको है साथी हो। गरम पानी यो वालहरू चाहिँ माथि बाउन्डरी वालहरू सबै, यो बाउन्डरी वालहरू चाहिँ सबै हाम्रो बुढाहरूले गरेको हो। यो बाउन्डरी
ऊ त्यो मन्दिर छ, शिव मन्दिर,
वालहरू गर्दाखेरि चाहिँ यहाँ बस्थ्यो हाम्रो बुढाहरू, यहाँ बस्थ्यो। होटल पनि छ यहाँ, दामी हो, खोला छेउमै छ। पहिला त खोलाहरू पुरा झाडी थियो नि त, अहिले चाहिँ उयो भएछ, नाङ्गै भएछ।
होटलभित्र जस्तो के के मगाएर डिजाइन गरेको छ।
यहीँ मगायो खायो, मगायो खायो नुहायो बस्यो गर्ने जग्गा हो साथी हो। लेडिस मान्छेहरू नुहाउँदै रहेछ अझै। पिङ खेलेर अहिले हुइके जाला नि खोलातिर।
जुत्ता जुत्ता चप्पल उता जाला, चप्पल भुटिन्छ। खेल्नु हुन्छ नि होमस्टे
जाला। गरम पानी ठन्डा पानी चाहियो भने उतला, ठन्डा पानी चाहियो भने यता।
जस्तो होटल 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 होटल
अहिले पुरा टुरिस्ट आएर बस्ने भएछ यो जग्गातिर पनि पुरा टुरिस्ट।
टुरिस्ट कस्तो आएको छैन, जग्गै हुँदैन।
ऊ पारी चाहिँ उयो छ नि त, झन् ठुलो टुरिस्टको यो 5 star hotel, 5 star hotel, सिएमको 5 star hotel हो।
अरुणाचलको सिएम
एप्पल फार्ममा, एप्पल फार्म भन्छ यो जग्गा चाहिँ हो। अनि त्यस्तो होटल चाहिँ यतातिर थुप्रै बनाउनु थालेको रहेछ साथी हो। यहाँ चाहिँ अहिले चाहिँ एकदम धिराङ चाहिँ डेभलप हुँदो रहेछ साथी हो। हेर्नुहोस् है, यो दामी छ। पुरा टुरिस्ट बेसी आउने भएर टुरिस्ट बस्ने जग्गा चाहिँ त्यहीँ बनाउनु थालेछ। यो खोलाहरू पनि पुरा हेर्छ नि त उनीहरूले, टुरिस्ट त कति हो कति हो।
जहाँ त पस्छ नि त। ओ ल सासु ओ
ऐ छौराहरू ऊ त्यो उल्टै वापस जानु खोज्दैछ। ल झन्डै अहिले त्यहाँ उतार्नु परेको। ओइ त्यहाँ नचढ लड्छ सुषमा, त्यहाँ नचढ, यहीँ खेल्न कहाँ चढेको त्यहाँ? यो त झुन्डिने पो हो त। केटाहरू आएर ड्याममै पसिगयो है, लुगा थुपारेर गरम पानीमा पसिगयो। हामी चाहिँ गरम पानी फटाफट आएर गरम पानी घुमेर हेरेर त्यहाँ लेडिसहरू पसिरहेछ यहाँनिर। यसमा चाहिँ उतानिर चाहिँ केटा मान्छेहरू जेन्ट्सहरू।
ए लाइट पो रहेछ, लाइट कस्तो डिजाइन जलेको नि त्यो आगो जले जस्तो
अनि
लाइट डिजाइन हेर्नु कस्तो आगो जले जस्तो, आगो पो रहेछ।
अब हामी चाहिँ जाने साथी हो, फर्किने हो। आगो बलेको डिजाइनको चाहिँ उयो हौ, आगो बलेको जस्तो चाहिँ लाइट रहेछ, आगो बलेको होइन हौ, लाइट हो, लाइट हो। अब आगो जस्तो चाहिँ बलेको दामी रहेछ। लु अब हामी चाहिँ फर्केको साथी हो। गरम पानीको नजारा हेर्नुहोस् तपाईँहरू पनि, धिराङको गरम पानी। राति पनि पुरा मान्छेहरू आएर अब है केटाकेटीहरू त पुरा खेल्छ। हावा आउँदैछ आज बेसी, अनि त्यही भएर लु जाउँ जाउँ। अहिले ड्राइभरले पनि फर्केको गरम पानी साथी हो, यहाँ धिराङको गरम पानी आएर फर्क्यो। हामी चाहिँ सर्टकट आएको है साथी हो। ऊ पानी पर्नुलाई गाराङ गुरुङ गर्दैछ त्यति हो, जाने हो। पुरा नुहाउने मान्छेहरू आउँदैछ हौ गाडीमा। यहाँ यो चाहिँ सर्टकट हो, माथिबाट चाहिँ मेन रोड छ, मेन रोड। यहाँ गाडी रिजर्भमा आएको 200को जग्गामा 400 भन्दैछ। ओ 400 भन्दैछ, तर पनि बहिनीले नमानेर हो। फर्के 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 रात पऱ्यो, फर्के हामी फर्के। यहाँ चाहिँ के छ अरे?
सुली पानी, यो पानीमा नुहायो भने, यो पानी खायो भने बिमार ठिक हुन्छ भन्दैन एउटा।
ए सुली पानी, सुली पानी, बिमार ठिक हुन्छ अरे।
हो त, बाथरुमै बनाएको छ, बाथरुम बनाएर
सुली गनाउने पानी चाहिँ यहाँ छ नि, यहाँबाट खायो भने चाहिँ बिमार ठिक हुन्छ अरे, ग्यास्ट्रिक हर बिमारी।
ग्यास्ट्रिक ठिक हुन्छ। कति मान्छे नुहाउनु आउँछ।
यो चाहिँ सुली पानी गनाउने अरे। यो चाहिँ जुर्मे साहबको कसको अरे? सिएमको।
अहिले जुर्मे साहबको थियो नि त, अहिले सिएमलाई बेच।
यस्तो हामी चाहिँ गरम पानी घुमेर पनि घर आइपुग्यो साथी हो। यस्तो खतरा आगो लागिरहेको छ, हावा त्यस्तै खतरा आइरहेको छ हो, आगो खतरा डढेलो लागिरहेछ है साथी हो। धिराङमा पुरा कति चराचुरुङ्गी मरेर कति जन्तुहरू भाग्दै होला बिचरा। अब कसले निभाउने यत्रो आँखाले नभ्याउने जङ्गलमा डढेलो लागेर। पाखा पल्लो पाखा यत्रो अब कहाँ पुगिसक्यो डढेलो लागेर। हेर्नुहोस् है साथी हो, आगो लागेर बर्बाद भयो। पाखा पल्लो पाखा डल्लै डढिसक्यो, बैराग लाग्दो भयो हावाले। अब यो रातभरिमा कहाँ पुग्ने होला थाहा छैन।
एकैछिनको हावाले हौ जिम्थुङ कति छिटो जिम्थुङ पुगिसक्यो, पार भयो नि।
बाफ्रे जुमथुङ पार भइसक्यो आगो, भगवान्।
स्पिड नै हावा त।
अब यता पनि, यता चाहिँ खोला छ तर आगोले कहिले खोला पार गर्दैन, यता त आउँदैन। तर रोड छ, अनि हाम्रो बहिनीहरू बसेकोमा चाहिँ रोड छ, खोला छ, खोला पार भएर त आगो त आउँदैन।
त रोड छ नि त बिचमा,
तर उताको यो पुरा गाउँ छ नि साथी हो, गाउँ छ, यसको माथि झन् पुरा बस्ती गाउँ छ, बगानहरू, एप्पल बगान, किवी बगान हो बिचरा।
माथि बस्ती छ नि, एप्पल बगान पो हो त, पुरा एप्पल छ।
यो नम्बरहरू पनि हेर्नु न, यो नम्बरहरू पनि बिचरा सबै डढ्ने पर्यो।
उज्यालो हुँदैन।
बाघ भालु स्याल मृग है चरा चरङ्गीहरू कति बर्बाद भयो नि बिचरा, घरद्वार सबैको।